दर्शकवृन्द नमस्कार, म सूर्य ढकाल। आज म तपाईहरुलाई नेपाल प्रहरीको असै पदमा लड्दाखेरि के के गर्नुपर्दछ, तपाईले फर्म भरेदेखि लिएर अहिले विज्ञापन खुलिरहेको छ, यो फर्म भरेदेखि लिएर तपाई चाहिँ इन्टरभ्यूसम्म पुग्दा तपाईले के के चरणहरू पार गर्नुपर्दछ र कुन चरणमा तपाईले के गर्नुपर्दछ। यसमा तपाईले फर्म भरेदेखि लिएर इन्टरभ्यूसम्म पुग्दा 6वटा चरणहरू हुन्छ। त्यो 6वटै चरणहरूको बारेमा म तपाईलाई सरसर्ती सम्पूर्ण जानकारी दिनेछु यो हार्ड कपीको आधारमा। र तपाईलाई यो असै पोस्टमा तपाई सिलेक्सन भइसकेपछि यसमा तलब कति रहन्छ, सेवा सुविधा के के रहन्छन् र रासन भत्ता लगायतका कुराहरू सम्पूर्ण कुराहरू तपाईले यस भिडियोमा पाउनुहुनेछ। भिडियो चाहिँ केही लामो हुन सक्दछ, नआत्तिकन हेर्नुहोला, किनभने म तपाईलाई सम्पूर्ण कुराहरू असै भन्ने टपिकमा रहेर सम्पूर्ण कुराहरू चाहिँ तपाईले पाउनुहुनेछ यस भिडियोमा। त्यति कुराहरू चाहिँ म आजको यस भिडियोमा दिन गइरहेको छु। म चाहिँ हार्ड कपी लिएको छु, हार्ड कपीको आधारमा तपाईलाई सम्पूर्ण कुराहरू बताउनेछु। पहिलो चरणमा तपाईहरु चाहिँ दरखास्त छनौट, तपाईले दरखास्त दिनुभयो होला, कतिले चाहिँ दिँदै हुनुहुन्छ होला, विज्ञापन खुलिरहेको छ, हिजो मात्र विज्ञापन खुलेको, तपाईहरु चाहिँ दिनुभएको छैन, दरखास्त दिनुहोला। दरखास्त दिनको लागि कक्षा 12 पास गर्नुपर्दछ। त्यो दरखास्त आह्वानमा के भनेको हुन्छ भने दरखास्त आह्वान दिँदा प्रमाणपत्र तह उत्तीर्ण गरेको भनेको हुन्छ। कक्षा 12 पास गर्नुभएको छ, कुनै पनि फ्याकल्टीमा कक्षा 12 पास गर्नुभएको छ र तपाईको जिपिए 2 भन्दा बढी छ भने, जिपिए 2 भन्दा बढी छ भने तपाई त्यसमा लड्न सक्नुहुनेछ। अब तपाईले दरखास्त फारममा जिपिए 2 भन्दा बढी ल्याएको, कक्षा 12 पास गरेको हुनुपर्दछ र तपाई चाहिँ हाइटमा 5 फुट 2 इन्च, बोइजहरूको लागि 5.2 इन्च हुन्छ, 5 फुट 2 इन्च हुनुपर्छ र महिलाहरूको लागि चाहिँ 5 फिट मात्र भए हुन्छ हाइटको लागि। यो बेरिङमा चेक हुन्छ, बेरिङको कुरामा म आउनेछु। पहिला चाहिँ दरखास्तमै रहेको छ। दरखास्त दिँदा 5वटा फोटो चाहिन्छ, 3वटा फोटो टाल्नुपर्ने हुन्छ र 2वटा फोटो हामीले चाहिँ फाइलमा हालेर उहाँहरूलाई दिनुपर्ने हुन्छ, बुझाउनु पर्ने हुन्छ दरखास्त फारम दर्ता गर्दा। अब त्यस पछाडि म तपाईहरूलाई प्रारम्भिक स्वास्थ्य परीक्षण, इनिसियल मेडिकल चेकअप IMCE भन्ने हुन्छ, त्यसको बारेमा म तपाईलाई जानकारी दिन गइरहेको छु। यो चाहिँ प्रथम चरणमा पर्दछ। प्रथम चरणमा अब म तपाईहरूलाई सरसर्ती है यो इनिसियलमा गएँ। प्रारम्भिक स्वास्थ्य परीक्षण भनेको तपाईहरूलाई बेरिङ चेक भनिन्छ। जति पनि युवाहरू हुन्छ बेरिङ चेक भनेर थाहा पाउनु भएको छ। बेरिङ चेकमा हुने कुराहरू तपाईको सुरुमा गए पछाडि तपाईको डकुमेन्ट चेक हुन्छ, डकुमेन्ट ठिक छ कि छैन। त्यसपछि डकुमेन्ट चेक भइसकेपछि तपाईको हाइट हुन्छ। हाइट चाहिँ मैले भनिसकेँ, पुरुषको लागि 5 फुट 2 इन्च र महिलाको लागि चाहिँ 5 फुट भएको हुन्छ। त्यस पछाडि तपाईको वेट नापिन्छ। पुरुषको लागि वेट 52 केजी हुनुपर्दछ, त्योभन्दा बढी पनि हुन पाइन्छ, कम हुनु हुँदैन। र महिलाको लागि चाहिँ 42 केजीभन्दा बढी हुनुपर्दछ, घटी हुनु हुँदैन। हाइट पछि वेट, वेट पछि तपाईको छाती हुन्छ। महिलाको लागि छाती नापिँदैन र पुरुषको लागि चाहिँ छाती 32 इन्च हुनुपर्नेछ। र छाती नाप्दाखेरि तपाईहरूलाई याद गर्नुहोला, छाती यहाँबाट नापिन्छ, यहाँबाट भनौँ न, छाती चाहिँ यहाँबाट नापिन्छ, जुन चाहिँ यहाँ तल छुट्टिएको हुन्छ योभन्दा माथिपट्टिबाट नापिन्छ। र तपाईँ सिधा उभिँदाखेरि चाहिँ 32 हुनुपर्दछ, फुलाउँदाखेरि चाहिँ तपाईँको 34 हुनुपर्दछ, त्योभन्दा बढी भए धेरै राम्रो हुन्छ छातीको कुरा। त्यस पछाडि तपाईँ चाहिँ त्यहाँबाट गएपछि बेरिङ चेक, बेरिङ चेकमा तपाईँको शरीर हेर्ने हुन्छ। शरीरका कपडाहरू खुलाएर तपाईँको हात बाङ्गो छ कि छैन, तपाईँका नसाहरू फुलेका छन् कि छैनन्, तपाईँको घुँडाको पछाडि दकुर्दै गर्दा घुँडाको पछाडि नसाहरू निस्केका हुन्छन्, यति मोटा नसाहरू समाएको हुन्छ, त्यो नसाहरू आएको छ कि छैन, तपाईँको शरीरमा कुनै दागहरू छ कि छैन, यस्ता खालका कुराहरू हुन्छन्। तपाईँको दाँतमा चाहिँ दाँते किराले खाएको छ कि छैन, दाँतमा चाहिँ के हुन्छ भने विशेष गरेर दाँते किराले खाएको छ तर दुईवटा मात्र दाँते किराले एक एकवटासम्म खाएको छ भने तपाईँलाई मान्छ, तर दुईवटा एकैतिर दुईवटासम्म दाँते किराले एकैपटक दुईवटा दाँतहरू खाएको छ, एउटा।